संसदमा बहस चल्दो रहेछ, मन्दिरमा किन बजेट हाल्ने भन्ने कुरा पनि आउँदो रहेछ, होइन? तर मन्दिरले नि हामीलाई संस्कार दिया हो नि त। हामीसँग केही साथ नदिँदाखेरि हाम्रो भगवान्ले हामीलाई साथ दिँदो रहेछ। त्यसले त्यो भगवान्को आशले नि हामीलाई झुटा बोल्न नदिने, हामीलाई चोर्न नदिने, समाजलाई एकता ल्याउने भन्ने कुरा पनि त धर्मले ल्याउँदो रहेछ नि त, होइन? त्यसले गर्दाखेरि अहिले चाहिँ यो नेपालमा विभिन्न किसिमका बहसले हामीलाई विभाजित गरिरहेको छ। जातको कुराले अहिले जेनजीकै कुरा गर्यो भने पनि अहिले युवा पुस्ता र बुढा पुस्ताहरू, होइन? अहिले हामीले धेरै हाम्रो पुरानो पढाइ थिएन होला, तर एउटा संस्कारले हामीले के बुझाएको थियो भनेदेखि छोराले बाउलाई मान्नुपर्छ, बाउले पनि छोरालाई हेर्नुपर्छ भनेर। तर आज हामी धेरै पढ्न थाल्यो, ज्ञानहरू आउन थाल्यो, तर संस्कार हराउँदा जाँदाखेरि, धर्म हराउँदा जाँदाखेरि चाहिँ हामीले चाहिँ बाउलाई छोराले न के अरे छोराले बाउलाई नमान्ने यस्तो पनि देखिराखेका छ। त्यसले गर्दाखेरि यो सबै हाम्रो मानवतालाई भङ्ग गर्ने चिजहरू अगाडि आउन थाल्यो। त्यसले गर्दाखेरि चाहिँ यो मानवतालाई बचाउनको निम्ति पनि हाम्रो यो विचार ठुलो कुरा हुँदो रहेछ।